तपाईँले पकाउनु न खाना।
के रे के रे? ए भनेपछि अब म बुढीले तँलाई खाना बनाएर खान्दिनी, सरम लाग्दैन नखर माउली? अझ बढी बोल्दै रहेछ। गएर पकाइहाल्ने त्यहाँ, अरू कुरा मलाई थाहा छैन। ल खुरुक्क आएर छिटो छिटो पकाइहाल्ने खाना साना, अरू मलाई थाहा छैन।
यत्रो लुगा छ, आज एक दिन हजुरले खाना बनाए नि हुन्छ नि आमा, पानी पर्ला जस्तै छ।
ए के अरे के अरे, तँलाई सरम नभए कि तँलाई नकचरी के भनिस् अरे? मैले खाना बनाएर दिनु तँलाई? यही सिकाएको थियो तेरा बाबाआमाले संस्कार? हाँ, यही सिकाएको थियो तँलाई तेरा बाबाआमाले संस्कार? यसलाई त बिहे गरेको 2 वर्ष भइसक्यो, अहिलेसम्म छोरछोरी छैनन्, केही छैनन्। तँलाई खारी बाजी, तँलाई अझ मैले खाना पकाएर दिन पर्ने के ल्याइखास् र तँलाई?
के भयो फेरि?
तेरै बुढीलाई सोध न के के भयो, म मर्न नसके कि अरे, मर अरे।
मैले के भनेको त्यस्तो?
अनि तिमीले आमालाई के भनेको हो र?
मैले के भनेको छु र त्यस्तो? आज म लुगा धुँदैछु, आमालाई एक दिन खाना बनाउनु भनेको, त्यसै आमाले जे पाए त्यही भन्नुहुन्छ।
भइहाल्यो नि त आमा, उनले नि खासै केही भनेर हिँड्छ, त्यो कपडा धुँदै थियो, काम गरिरहेको थियो, दुईजना मिलेर काम गरे त भइहाल्यो नि। उनले नि काम गरिरह, यत्रो कपडा धोइरह, सँगै मिलेर काम गरे त भइहाल्यो नि, किन झगडा गर्नुहुन्छ सधैँ?
ए फुइक्का पानी मरुवा, अब तेरै स्वास्नीको कुरा सबै राम्रो भयो होइन, मेरो कुरा नराम्रो भयो। अब तँलाई मेरो कुरा काट्ने, स्वास्नीलाई ओत्लाएर स्वास्नीको चुरा लाएर बस। तँलाई
फेरि आमा कुरा बुझ्नुपर्छ नि हजुरले नि।
ल ल, तेरै स्वास्नीसँग बस, तेरै स्वास्नीको ओत गरेर बस, उ गरिराख। ल ठिकै छ, अब तँलाई आमा नचाहिने भयो।
होइन नि आमा, उसले पनि काम गरिरह, दुइटैले मिलेर गर्नु पर्यो। ऊ पनि यहाँ जागिर खान आएको त होइन नि, ऊ पनि तपाईँको छोरी जस्तै त हो नि।
भो केही ठुला कुरा गर्न पर्दैन। मैले त मेरी छोरीलाई त टन्न दाइजो दिएर झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गरेर दिएको। यसले के ल्याएकी छ र? यसले किन हैकम जमाउनु पर्यो? हेर हेर, यस बेलासम्म 7 बजिसक्यो गाँठे, यस बेलासम्म सुत्ने होइन, संस्कारै सिकाएर हिँड्छन् क्या यस्तो माइती खलकले भनेको के। ओइ उठेर त्यहाँ आँगन साँगन बढाएर त्यहाँ सबै काम चाहिँ तेरा कुन कोही आएर गरिदिन्छ त, सुतेर बसिहोस् अलक्षिनै।
के भयो के भयो आमा? आमा यहाँ सबिनालाई के भयो, पानी ल्याउनु त।
के आउनु हो ख्याम्सा नाटक र चटक, काम गर्न पर्छ भनेर अनि नाटक गरियो नि के अरे नि चटकी। ल काम गर्न परेपछि अनेक बाना आउँदो रहेछ। छ्या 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 छ्या, यस्ता आइमाई त मैले त काहीँ पनि देखेको छैन। रामा राम।
चुप लाग्नुहोस् तपाईँ, रातभरि बिरामी भएर सुतेछ, अलिकति दया माया छैन यस्तो बिरामी मान्छेलाई काम लगाउनु तपाईँले। ल अब हस्पिटल जानु पऱ्यो। सिस्टर एक्कासी बिरामी भएर ढलिनु बिहान के भएर यसो चेक गर्नु पऱ्यो।
के भयो? ल ल सुताउनु
खै बिहान एक्कासी
के भएको थियो? पहिला पनि हुने गर्थ्यो कि अहिले मात्रै हो? त्यो पनि अब विचार गर्नु पर्यो।
केही भएको थिएन पहिला त।
पहिला केही हुन्थेन होला नि, उहाँलाई केही भए होइन, यसो कमजोरीले हो होइन। राम्रो राम्रो मिठो मिठो खाना दिनु पर्यो, फलफुलहरू धेरै खुवाउनु पर्यो। आँखाहरू हेर्दा त अलिअलि ब्लडमा पनि खराबी छ कि जस्तो लाग्यो होइन। अहिले यो औषधिहरू दिन्छु म, त्यो औषधि अहिले दिएपछि अनि त्यो लेखिदिएछु, लेखिदिन्छु म। त्यसपछि त्यही औषधि दिनु टाइम टाइममा, खाना राम्रो खुवाउनु, झोलिलो पदार्थहरू राम्रोसँग खुवाउनु होला। हस्, यो औषधि लेखिदिएछु, त्यो औषधि लिएर आउनु अनि टाइम टाइममा खुवाउँदै गर्नु।
हस्।
एका बिहानै।
म हो आमा।
भन्दै नभनी आइछ त एका बिहानै। के भयो बा तिमीलाई? सन्चो छैन क्या हो? मलिनो देखेकी छौ त। घर बस्नु नसकेर आएको आमा, खालि घरमा ज्वाइँले पनि देखि नसक्ने, सासूले नि काम गरेको जसै नदिने देखि नसक्ने, म त बस्नु नसकेर आएको आमा। अब भान्सामा हिँड। अनि दाजु भाउजू खै त आमा?
अँ दाजु भाउजू उता हस्पिटलमा भाउजूलाई सन्चो नभएर बिहान काम गर्दा गर्दै बाहिर आँगनमा बढार्दा बढार्दा ढली, त्यही भएर अनि दाइले लिएर गएको के अरे, खानासाना लगाइदिन्छु म, तिमी बस खाऊ।
कति माया गर्नुहुन्छ है हजुरले भाउजूलाई। मेरो पनि आमाले त्यस्तै माया गर्नुभएको भए कस्तो राम्रो हुन्थ्यो।
आफै यस्तो रहेछु, अरू किन हुन्थेन त। ल ल अब खानासाना खाऊ, म खाना पुऱ्याउन जान्छु।
ए आमा नि आउनु भएछ त।
अँ बुहारी कस्तो छ बा तिमीलाई अहिले? म खानासाना ल्याइदिन्छु ले ल है। बुहारी उठ बा, खाना लिएर आएको छु, खाना खाऊ। उठ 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 उठ, खाना ल्याइदिन्छु, उठ।
आज आमालाई के भयो एक्कासी? तपाईँ मेरो आमा त हो।
अँ बाबु, अब पहिला मैले आमाको कर्तव्य बिर्सेको रहेछु, अहिले बल्ल मेरो आँखा खुल्यो बाबु।
नमस्कार। हजुरले हेर्नुभएको यस कथा चाहिँ एउटा समाजको एउटा प्रतिनिधि घटना मात्रै हो। हरेक घरमा चाहिँ एउटा सासूले आफ्नो बुहारीलाई चाहिँ छोरी समान व्यवहार गर्ने हो भने र बुहारीले पनि आफ्नो सासूलाई आफ्नै आमा समान व्यवहार गर्ने हो भने प्रत्येकको घर स्वर्ग जस्तै हुने थियो, सबैजना सुखी सम्पन्न हुने थियो। यति भन्दै म हजुरबाट बिदा चाहन्छु र हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ मन परेमा लाइक गर्नुहोला र सब्सक्राइब बटन क्लिक गर्न नबिर्सनुहोला। हस् त, नमस्कार।